ल जाऊँ। ल ओके भयो। ल बेत्रावती टु भाङे झरनाको यात्रा है। मेरो आज चाहिँ आर्टिस्ट साथीहरूको साथमा जान लागिरहेको छु। एउटा सानो भिडियो क्लिप बनाउनलाई मैले चाहिँ यो सधैँ आफू मात्रै बाइक चलाएर हिँड्ने भएपछि उ गर्न नहुने के नमिल्ने। मेरो साथमा चाहिँ आज साथ दिँदै हुनुहुन्छ यहाँ स्कुटर वाली दिल्लीराज घिमिरे सर। हामी नुवाकोट जिल्लाबाट रसुवा जिल्ला प्रवेश गऱ्यौँ। यो रसुवा जिल्ला हो, रसुवा जिल्ला प्रवेश गर्दैछौँ। यस्तो छ ल बाटोघाटो यस्तै हो, गाह्रो साह्रो अप्ठ्यारो। हामी बिस्तारै जान्छौँ तर मजाले जान्छौँ होइन। गुड। ल यहाँ एक सेकेन्ड रोकौँ, यहाँ पानी दिनुपर्ने छ मेरो। ओके, यहाँ पोर्चुगलबाट आउनु भएको छ विदेशी एकजना आर्टिस्ट साथी। ल रसुवाबाट बेत्रावतीबाट हामी जाउँ है। कति समय लाग्दो रहेछ अब नन स्टप न टाटा बाई बाई, हामी गयो है। ल आजलाई मलाई छुट्टी पाऊँ है, फुल भिडियो बनाउने आज। बाटोको ताल चाहिँ यस्तो छ, ट्रेकिङवाला गाइजहरू। यहाँबाट चाहिँ मासतिर गयो भने कालिकीस्थान हुँदै धुन्चे पुग्छ, गोसाइकुण्ड जाने बाटो। तलतिर गयो भने हामी मैलुङ पुग्छौँ, भाङ्गे झरना पुग्छौँ हामी कजेलटार हुँदै। यहाँबाट 6 किलोमिटर छ माथि, तल चाहिँ माथि चाहिँ 9 किलोमिटर माथि भनेको भ्यू पोइन्टमा चाहिँ टेम्पो सेवा सुचारू भएको छ। बाटो अलिक आङ्ग्रा गुरुङ साह्रै अप्ठ्यारो छ, बिस्तारै यी हेर्नु होइन, बिस्तारै अब है साथीहरू, बाटो अप्ठ्यारो छ। ल तपाईँ आएको बेला म नि सजिलो भयो। ल हामी कजेलटार एरियामा अब अहिले फिलिली, यहाँ चाहिँ बाटो फिलिली छ है। आहा, कजेलटारका भूकम्पपछि बनेका घरहरू लाम्छेने टोल यो है। यहाँबाट मगर टोल है। यो एकदम टर्निङ पोइन्ट, यहाँ यतातिर सोले बजार हो यो। यहाँबाट ढकाल टोल सुरु भयो। बिचमा त कुदाउँदो रहेछ बुढाले, बिचमा त कुदाउँदो रहेछ।
धेरै
यहाँ नेवार टोल, यहाँ फेरि मगर टोल, साथी टोलै टोल होइन। पारि सोले भइहाल्यो, सोले बजार, सलाको खोला। अब नौबिसे चढ्ने भयो हाम्रा। कति स्पिड हान्नुभयो त? 45 46।
45।
रेसियो त ठिकै छ, धेरै छैन, धेरै नि कुदाउनु हुँदैन।
भएर हामी यता जाँदैछौँ। त्यहाँ के त्यो उनीहरू अलमलै क्या हो, तर यताबाट गयो होला होइन, गयो।
यता यता यता
त्यहाँ केटाहरू चाहिँ अलमलै। पेट्रोल पम्प यो चाहिँ बेत्रावती पेट्रोल पम्प हो, 9 विषयमा छ। यहाँ चाहिँ बाटो बिग्रियो भएर हामी यो बाटो अर्को बाटो हो।
अर्को बाटो
यहाँ खोलाले यसपालि मजाले क्षति पुर्यायो, यहाँ मजाले क्षति पुर्यायो। ल बिस्तारै जाऊँ, यहाँ ब्लक छ अहिले बाटो। बाटो बिस्तारै आऊँ केटाहरू, अलमल नगरिकन, अलमल पनि नगर, बिस्तारै पनि आऊँ होइन।
गाउँ
गाउँपालिका परिसर जोखिमपूर्ण ठाउँ। अब यहाँबाट चाहिँ पक्कै दायाँ बायाँ सार्नुपर्छ, त्यस तालले चाहिँ हुँदैन। काल्टे भन्छ यहाँ। कम्प्युटर बस्ती आएर बसेको छ, केही जान मान्दैन। त्रिशुली 3B हबको यो ऊ हो हाइड्रो। पानी चप्लाङ चुप्लुङ झाप्लाङ झुलुङ यस्तै छ बाटो, सडक खल्ला खुल्ली अलिअलि, धेरै त होइन अलिअलि। ल गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भन्नु होला है, म ओर्लिन्छु। सिरुपानी पुल यो चाहिँ माथि कहाँबाट आएको पानी यो? गर्दैछ लुगा धोएर हो कि माछा मारेर? त्रिशुली नदीको नयाँ पुल, रोक्नु रोक्नु। सिरुपानी काउले भाल्चे मानेगाउँ जाने बाटो यताबाट, सिरुपानीबाट पनि जान सकिन्छ। अब हामी यता यो मेन बाटो हाइवे गल्छी त्रिशुली बेत्रावती हुँदै मैलुङ भएर स्याफ्रुबेसी चल्ने मेन बाटो यो। यहाँ चाहिँ सिरुपानी गाउँ भन्छ। यहाँ चिलिमे हाइड्रो पावरको ए त्रिशुली 3 B A को हाइड्रेसन लाइन यो बत्तीको। यहाँबाट बाइकमा 1 घन्टामा पुग्छ स्याफ्रुबेसी, तर बाटो अहिले राम्रो छैन। तल्लो पहिरे बेसी गाउँ भन्छ, तल्लो पहिरे बनुवा गाउँको मान्छेहरूको चाहिँ धेरै जग्गा जमिन छ यहाँ। आलु खेती राम्रो हुन्छ, धान खेती हुन्छ, मकै खेती हुन्छ पारीतिर। पहिरे बेसी, पहिरे पहिरेको बेसी, पहिरे बेसी नामै पहिरे बेसी, पहिरे पहिरे। यसपालि नदी कटान भयङ्कर भएको छ, फेरि बाढी डेन्जरै आयो हो। के भयो? पहिरे बेसीको
टावर लगेको त यहीँको होला होइन।
नदी कटान क्षेत्र भएको क्षेत्र यो। बाटो अलि अप्ठ्यारो छ, बिस्तारै हामी जाँदैछौँ। जान्छ त्यो पहिरोले भयङ्कर दुःख दियो, तर यसपालि चाहिँ दुःख दिएन। यो पहिरोले यसपालि त्यति दुःख दिएन।
नत्र खसा खसी
न त खस्यो खस्यो। यत्तिकै त मजाले तान्नुपर्ने तपाईँको स्कुटरले नयाँ।
तान्छ।
त्यहाँबाट गाडी आइरहेछ है, बिस्तारै साइडमा गरेर आराम गरेर जाउँ, रोकी हेरी जानु होला। हो यो 3B को हाइड्रेसन लाइन हो यो। पानीको फोहोरा के म ओर्लिने के जाने हो?
ओर्लिनु ल, नत्र दुइटैजना फेरि दुइटैजना पर्ला फेरि।
ल ल म ओर्लिनु पऱ्यो अरे है। ल बिस्तारै जा बिस्तारै, ए छेउछेउ गयो नि हुन्छ। ल 3B को टनेल हो यो। यति चाहिँ मर्मत भइसक्थ्यो होला। यो हाइड्रो पावरको सामान यताउताले गरेर अलिक गाह्रो साह्रो अप्ठ्यारो बनाएको। छन् भाइ केटाहरू तिन तिनजना बोकेर गाह्रो छ।
गाह्रो छ है।
बाटो ल बाटोको अवस्था कहिले सुधार हुने हो खै? यस्तो पिच बाटो कहिले हुने हो?
अब जेनजीले सुधार्छ,
जेनजीले के पो गर्छ? चेन्जी बनाइदिन्छ कि? जेनजीले पक्कै चेन्जी त गर्छ नै।
जेनजीले चेन्जी गर्छ।
मैलुङ प्रहरी चौकी चेकपोस्ट रेलवे सुकौरे खोला पुल। अहिले पुलिस चेकपोस्ट पनि बसेछ त्यहाँ
बसेछ।
माथि माथि हो तिनीहरू अलमल्लै त्यहाँ।
चलो चलो,
सिधा माथि चलो, माथि माथि उपर उपर आराम से उपर।
यहाँ चाहिँ कता?
कुना कुना जाने, जता गए पनि बाटै बाटै छ है। ल जता लिएर गए नि भयो, ढुङ्गै ढुङ्गा भयो, अस्ति जहाँ लिएर गए नि भयो। शान्ति बजार टोल आइपुग्यो, किस्माङ गाउँपालिका वडा नम्बर 5 नुवाकोट जिल्ला। योबाट पिच हो नि त कहिले कहिले। यहाँ पनि मुआवजा वितरण भइसकेको छ, अब कहिले तयार हुन्छ।
अनि यहीँबाट सिधा होइन त,
तल माथि जानुहुन्छ। यहाँ माथि चाहिँ अर्चल जाने बाटो यो हो। अब यो चाहिँ अँधेरी खोला भन्छ यहाँ। यहाँबाट यता चाहिँ अब रसुवा जिल्ला सुरु। यहाँबाट यता चाहिँ रसुवा जिल्ला सुरु होइन।
राम्रो राम्रो चाहिँ सबै किन
यहाँ चाहिँ रसुवा जिल्ला सुरु।
राम्रो चाहिँ हाम्रो, नराम्रो चाहिँ जस्तो
लगभग बेदरबाट यहाँ आउन हामीलाई 15 मिनट लाग्यो।
हो। अब 15 मिनटमा
अब त बढीमा 5 मिनट नभए 2-3 मिनट पुगिहाल्छ। उतै
बाटोले गयो।
जे गर्यो बाटोले गर्यो होइन, बाटो राम्रो भइदियो है। 5 मिनट बेत्राबाट यहाँ 5 मिनट मात्र। अब यहाँबाट चाहिँ मासतिर दुईवटा बाटो छ, तलतिर गयो भने जाने बाटो हो है, मासतिर गयो भने डाँडा गाउँ, ठुलो गाउँ, पुरानो गाउँ जाने, भाङे झरनाको यो भ्यू पोइन्ट जाने चाहिँ मासतिरबाट। अब हामी चाहिँ आज भ्यू पोइन्ट जाँदैनौँ, समय अभाव छ, तल जान्छौँ पानी खेल्नलाई, तल्लो बाटो जान्छौँ। ट्याक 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 ग्राभल बाटो होइन, बिस्तारै आरामले लाग्दैछौँ। के अप्ठ्यारो भएको छ भने भन्नु होला है ड्राइभर साहब।
अहिले त चलिरहेछ, कहाँनिर अड्किन्छ थाहा छैन।
अड्क्यो भने ओर्लिनु लाने। यो त्रिशुली 3 A को पानीको निकास हुने ठाउँ। ल त्रिशुली 3 A को पानी निकास हुन्छ, यही पानी कलेक्सन गरेर 3B ले लाने हो पानी, यहीँको पानी कलेक्सन गरेर।
यो त सुरुवात भइसकेको रहेछ त।
यो त सुरु गरिसक्यो नि, यसले उत्पादन सुरु गर्यो कति वर्ष भइसक्यो, 3-4 वर्षै भइसक्यो।
अस्तिको बाढीले बिगारेन त
यहाँ चाहिँ बिगारेन हौ, ड्याममा बिगारे।
माथि,
यो चाहिँ सिम्ले गाउँ भन्छ, सिम्ले गाउँ, सिम्ले गाउँ टोल। यहाँ चाहिँ पिच भएर छ अलिकता बाटो, सिम्ले गाउँ टोल।
त्यति मात्रै होला
यहाँ चाहिँ फेरि ग्राभेल अब ल, यहाँबाट चाहिँ फेरि सुरु भयो क्याचे क्याचे। केटा साथी आउँदैछ कि छैन? आइरहेछ ल, लडीबुडी गर्दै आइरहेछ होइन, लडीबुडी गर्दै नै आइरहेछ, लडीबुडी गर्दै हामी नि गइरहेछौँ।
तल होइन त?
तल तल माथि त गाउँ पुग्छ। यो खास हाइड्रो पावरको त्यो पालभाटामा हो मासतिर, त्यहाँ एउटा सानो दुई चारवटाको घर गाउँ पनि छ। अब आउनु लागिहाल्यो नि, जस्ट हामी बढीमा 2 मिनट नभए 1 मिनट। ल यो पारिपट्टि चाहिँ यो कालीथानदेखि यताको राम्चेको भित्ता हो यो पारिपट्टि। त्रिशुली खोला तल कस्तो खारेको हेर्नु त, यसपालि नसोचेको खारेको यहाँ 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 खारे तल उहाँ के अरे जम्यो पुरै।
गयो यहाँ खारे तल लगेर भरे पानीको लेभल माथि आयो।
डेन्जर वे जोन है। ल ओ घडाक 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 भन्यो नि त। हो त्रिशुली नदीले कटाङ गरेको भयङ्कर हेर्नु त त्यहाँ, आमामामा डेन्जर। ल यहाँ यस्तो अचम्म देख्यो यस्तो। ल कम कटाङ गरेर चाहिँ यसपालि यहाँको सुलात्त लिएर गएछ। ओहो ल ए भाङ्गे बिस्तारै आरामसे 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 ओर्ल्यो क्या,
सबै यहाँ पर्दैन होला।
आरामसे आरामसे। ल अब आइदिइहाल्यो। ल यहाँनिर भाङे झरना झरिरहेछ है। भाङे झरनाको अलौकिक सुन्दरलाई मान्छेदेखि कहाँदेखि आउँछन्। पछिल्लो समय एकदम पर्यटकीय क्षेत्र गन्तव्यहरूमा परिचित हुँदै गइरहेको छ रसुवा जिल्लाको उत्तरगया गाउँपालिका वडा नम्बर 2 मा पर्ने भाङे झरना। हो हाम्रो नानीहरू पनि झरना हो कि मैले पनि जान्ला यिनीहरू। ल ओरिजिनल भाङे झरना भने यो झरना बाटै खतम के। हाम्रो जनप्रतिनिधिहरूको बुद्धि कहिले आउनु है, कहिले काम गर्ने सरकारकोमा बसेका नेताजीहरूका। भाङे झरना कटान भएको, कस्तो नदी कटान भएको यहाँतिर। फेरि भाङे झरनाको सुन्दरतामा हामी पनि हेरौँ यहीँबाटै। टाढाबाट त ल पुरा डिजर्ट बनाएछ यार, पुरा बाटो पुरिएको, पुरा डिजर्ट बनाएछ। ल हामी साइड लागौँ, साथीहरूलाई जान दिउँ। ओ ओ ओ नतानेदेखि म यहीँ ओर्लिन्छु रे हजुर, दुःख नगरौँ, दुःख नगरौँ जस्तो लाग्यो। ओ बिस्तारै बिस्तारै ल म चाहिँ ओर्ले, यहाँ अलिक बाटो अप्ठ्यारो भएर ल बिस्तारै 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 जानुहोस् है, बिस्तारै ल जानु, ल बिस्तारै आउनुहोस्, गाह्रो छ, तानेन क्या केटोको गाडीले, बिस्तारै बिस्तारै डढाए जस्तो हाम्रो पाहुना। त्रिशुली नदीले भयङ्करै कटान गरेको यो क्षेत्र यहीँ राखेन हुन्छ। ऊ यहाँ माथि जानुपर्ने, खै हिँडेर जाने त ऊ त्यहाँ माथि। ल how are you? Fine? Okay.
Almost, almost.
उता पुरा बालुवा थुपारेछ। ल मेरो ड्राइभरजी चाहिँ उहाँ नै हुनुहुन्छ होइन, मेरो ड्राइभरजी आजको ड्राइभरजी है। ल भाङे झरना, ओरिजिनल भाङे झरना यो। चारमा 1% मात्रै रहेछ पानी के झरनामा होइन। उता उता ऊ त्यहाँ हो, ऊ त्यहाँ चाहिँ ऊ त्यहाँ हो त्यहाँनिर। ल पौडीमा रमाउँदै बच्चाहरू, ल आऊ पौडी खेलेर आऊ, डुबेर डुबेर। यस्तो चिसो पानी त, चिसो पानी होइन? गुड। खै तिम्रो यहाँ के अड्केछ खै, खै छोरा हेर्नु ल, खै यहाँनिर के अड्केछ? के रहेछ, के रहेछ? चिप्ले किरा रहेछ। ल आन्तरिक पर्यटकहरू रमाउँदैछन्। ए यहाँ ए हाम्रो भाइको एउटा व्यवसाय सुरु भएको रहेछ होइन, राम्रै हो। कति रुपियाँ पोसाको? एउटाको 50 रुपियाँ? ए ल ठिक छ। बेताउति आइपुग्ने पर्यटकहरू यहाँ पनि आइपुग्छन्, रमाउँछन्।
आन्तरिक पर्यटकहरू यो झरनाको आनन्ददायी क्षण लिनका लागि आउने गरेका छन्। ल
आगो जम्मै फल्छ।
पाए माछा पाए, अँ रहेछ रहेछ माछा रहेछ।
टन्नै छ नि।
खै हो त होइन, गडौला, यो त गडौला माछा भन्छ।
असला होइन यो कहाँ गडेउला?
हो गडौला,
ए गडेउला माछा भन्छ यसलाई।
अँ गडौला भन्छ। ल किन छोड्या? किन छोड्या? लाने भने नि त।
यसलाई रमाइलो भएन।
ठिक छ। ल है भाङ्गे झरना,
ए म त चिसो एकछिनमा मात्र जाने हो।
ल है भाङ्गे झरना,
Bridge is almost touching there. It must be that much down.
भाङ्गे झरनाको अलौकिक सुन्दरतामा रमाउँदै आन्तरिक पर्यटकहरू।
ए हुन्छ गर्ने भयो, झर्ना चाहिँ हेऱ्यो।
गणेश हिमालमा चाहिँ त्यो पुच्छर नभएको गुलुको गाउँ हो।
यहाँ अनुसन्धान हुँदैछ ढुङ्गाको विषयमा आर्टिस्टहरूबाट। ल यसपालि पनि फेरि दुईचोटि आयो है भाङ्गे झरना, तपाईँहरू पनि आउँदै गर्नु होला, रमाइलो छ।